नेकपा एमाले र माओवादी केन्द्रको एकता संयोजन समितिको बैठक आज बस्ने गरी सम्पन्न भएको थियो। मान भवन स्थित व्यवसायी शारदा प्रसाद अधिकारीको निवासमा बसेको दुवै पार्टी बीचको एकता संयोजन समितिको बैठकले एकता लगत्तै सङ्गठनात्मक व्यवस्थापन र सैद्धान्तिक विषय टुङ्गो लगाउने छुट्टा छुट्टै निर्णय गरेको छ। बैठकले पार्टी एकताको 95% काम सम्पन्न गरेको नेता वामदेव गौतमले जानकारी दिए। उनले सङ्गठनात्मक व्यवस्थापनको निर्णय गर्न र सैद्धान्तिक विषयवस्तु टुङ्ग्याउन दुई कार्यदल बनाउने निर्णय भएको जानकारी दिएका थिए। त्यस्तै माओवादी नेता नारायण काजी श्रेष्ठले धेरै विषयमा दुई दलबीच सहमति भएको भन्दै बाँकी विषय आज बिहिबार बस्ने बैठकले टुङ्गो लगाउने जानकारी दिएका थिए।
हाम्रो स्थायी कमिटीको बैठकबाट हामीले दुईटा महत्त्वपूर्ण निर्णय गरेका छौँ। एउटा निर्णय दुईटा पार्टीको साझा सहमति बमोजिम नेकपा एमालेका अध्यक्ष कमरेड केपी शर्मा ओली प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा उहाँ तयार हुने, उहाँलाई अगाडि सार्ने भन्ने निर्णय भएको छ। दोस्रो कुरा पार्टी एकताको जुन प्रसङ्ग छ त्यस सन्दर्भमा हामीले विगतमा दुईटै पार्टी अब एक भएर जाने भनेर जुन निर्णय गरिसकेका छौँ, तदनुरूप नै अगाडि जाने कुरालाई पुनः हामीले चर्चा गरेका छौँ र अब यो सम्बन्धमा कसरी जाने, के गर्ने र आजसम्मको प्रगति के छ भन्ने सम्बन्धी पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीबाट जानकारी गराएको कुरा सबैलाई अवगत भयो र त्यसपछि अब अहिले जुन संयोजन समितिको बैठक बसिरहेको छ त्यो संयोजन समितिमा पार्टीका सङ्गठनात्मक, वैचारिक, राजनीतिक र अरू व्यवहारिक पक्षहरूका सम्बन्धमा छलफल गरेर सकेसम्म टुङ्गो लगाउने भन्ने सम्बन्धमा पनि चर्चा भएको छ। त्यो कुनै निर्णय भनेर कुनै बुँदागत निर्णय त होइन, तर तदनुरूप नै अब त्यस कुरामा सबैको सहमति भएको छ र अहिले केन्द्रीय संयोजन समितिको वार्ता भएको यहाँहरूलाई थाहा छँदैछ।
अध्यक्षले के ब्रिफिङ गर्नुभयो? अध्यक्षले अनुमोदन हुन्छ कि हुँदैन?
मैले भने नि अघि अगाडि नआएर कसरी
दुईटा हुँदैन र अध्यक्ष दुईटा राख्नको लागि संवैधानिक कानुनी केही व्यवधानहरू छ भन्ने कुरा उठेको हो।
होइन, त्यस्तो कुरा केही उठेको छैन। त्यसमा अब भनौँ न, यदि हामी जस्तो अध्यक्ष मण्डलको जुन धारणा हुन्छ, त्यो अध्यक्ष मण्डलको धारणा भनेको दुईजनाले पनि अध्यक्षता गर्न सक्ने धारणा आयो भने त्यसलाई कानुन सम्मत कसरी बनाउने र प्रक्रिया सम्मत कसरी बनाउने भन्ने सम्बन्धमा पनि अलिकति चर्चा भएको छ। अरू विस्तृत कुरा अहिले नै होला।
एकता बैठकअघि एमाले अध्यक्ष केपी ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबीच 1-to-1 छलफल भएको थियो भने दुवै पार्टीले आन्तरिक छलफल समेत अगाडि बढाइरहेका छन्।